सम्पूर्णमा नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईहरु यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाई हेर्दै हुनुहुन्छ सुमन दे युट्युब च्यानल।
भल्ल सेतो ढुङ्गा जस्तै भयो मामा।
विजयादशमी अर्थात् दशैंलाई कसरी मनाइन्छ आजको भिडियोमा म सबै देखाउन गइरहेको छु। दशैंमा घर पोत्नेदेखि लाएर दशैंमा टीका लगाउने, जमरा लगाउने सबै यो भिडियोमा छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हानेर यता गरौँ नि है। असाध्यै राम्रो कमिरो मेरो चुनाभन्दा कम हुन्न।
के भन्दा
चुना चुना थाहा छ
त्यसरी हान्ने त जम्मै रातो माटो माटो निकाल्यो।
अनि
कमिरो नि त्यस्तो कलरको हुन्छ र?
सत्त सत्त यसरी के होइन, मलाई देखेँ नि
मेरो कपाल त्यहाँ लिप्ने हो र
छेप्ने के
त्यहाँ छेप्ने हो।
जाउ गएर छेप माथि
मामा झिक्न लानु भएको।
उक्किँदो रहेछ तर है दाजु उक्किँदो रहेछ, छोड्दै भयो तिम्रो।
घर छेप्ने कार्यक्रम।
ए लोटौली बल्ल बल्ल आयो तिमी त। आथा लाउ सक्छौ, आउँछु सक्छौ। ए मल गर भाइ यो ल ल ल है ल है ल है, thank you.
नगरे त त्यो झन् बिग्रिन्छ कि कहाँ के गर्छ यार। म धान हेरेँ अहिले गजब भइरहेको छ सेतो धान। सेतो बनाउनु गएको, सेतो बनाउनु गएको
कस्तो सेतो बनाउनु
तल कमेरो
रातो हो देखाउ रातो माटो के।
भाषा मामा
अब यो रातो माटो यो एकदमै धेरै रातो भएन, खै धेरै भयो के।
छतु छतु
यसले चाहिँ चट्ट त्यसमा सेतो लागेकोमा रातो गराउनलाई हो कि। अहिले फेरि गेरु लाउने हो त्यसमा।
सर्को दिया
धेरै भयो कि आमा कतिजना भयो बोलाउ त, जाऊ त दिया बोलाउ।
दिया जता
यति राखेँ
खै कति छ।
यति हेर।
कमेरी बनाउने हो भने कहाँ त अहिले रातमात बनाउनु लाग्छ नि।
अरे
कमेरो त पुरै सोकेर आइसक्यो म।
हो र खत्तम पारिहालेँ नि त मैले। यसमै बनाउनु न ले छानेर हालौँ
होइन छानेर उ गर्ने
के ढुङ्गा ढुङ्गा मिलेर हालौँ।
होइन, त्यो सबै हालेर पानी हाल।
दुई बहिनी सुतेका छन् यहाँ। यो सामान बुनु, यो चाहिँ मेरो बहिनी।
कमिरो हाम्रै बारीको कमिरो होइन। अघिल्लो साल त को कोले खन्न दिएन अहिले बतासतिर मान्छेहरूले हो र।
मैले देखेको कसैले पनि दिन्न होइन, यस्तो हो कि त्यो मैले दिन्न भन्दा नि मैले देखेपछि डराउँछन् कि मान्छेहरू, खास केही पनि भनेन मैले भन्न त डराउँछन्।
कमान्डरले दिएन भन्ने कुरा गर्थ्यो त।
कमान्डरको भान्जी म, कमान्डरको भान्जी म।
के अरे
हुन्छ मामा, आउँछु कि म।
भयो, अहिले फेरि दसैँ आएको बेलामा इमर्जेन्सी होला फेरि।
वाउ।
के होला? हजुर, यस्तै त होला होइन? हजुर।
मामा, अर्को ढोको कपडा छ।
अहिले कालो कालो भयो त यो माटो त।
हुन्छ, आउँछु नि मामा।
कसो हो? भयो नगरौँ।
केराको बोकेर खानलाई छि।
हजुर। लोटौली है फेरि। ल ल, कतिक जाने रहेछु तिम्रो ढङ्ग हेरौँ ल। माथि नछौ नि फेरि कमेरोमा। अँ ल, गरिहाल्यो नि अलिअलि।
फर्किनु
उता नजानुहोस् भाउजू, यतै आउनुहोस्। बाबु उता नजानुहोस् के, यहीँ मात्रै गर्नुहोस् हजुर। के तानिदिनु भएको? रेखा आऊ, फुट्ट फँगाल।
मामालाई। मामा त हुनुहुन्न,
उ त्यता उतापट्टि छ कि।
गएर बोलाउनु न।
ल।
भाइजू यता पनि अर्को फोटो भए म यता लिप्छु नि, होइन? पुरै गराउँदा हुन्छ कि यति किन भन्नु त म त्यही यसको
तर कमिरो पुरेर आइयो, पुग्ला जस्तो लागेन मलाई, होइन?
त्यही कमेरो चाहियो यति कमेरो चाहियो।
अँ अझै आमामा, तर पुरै खेत लागेको भन्ने धेरै भयो यस्तो।
पल्लो घर चोखै छ।
अनि अझै लिन पर्ने भयो कि?
ल त।
लोटौले सानो तिमी अध्येर पहिला अध्यौ अनि बल्ल लिप है। ल यो चाहिँ हाम्रो जमरा हो। यसलाई यो अलिकता हावा नआउने ठाउँमा राख्नुपर्छ। यदि हावा आयो भने चाहिँ हरियो हुन्छ र हावा आएन भने यस्तो पहेँलो हुन्छ। यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त पक्कै पनि थाहा भएकै कुरा हो। अलिकता हामीले काटिसक्यौँ, यो अहिले हाम्रो लागि हो र अहिले हाम्रो दाजुभाइ बाउकाकाहरू आउनुभयो भने चाहिँ यसबाट फेरि काटेर लगाउनु पर्ने हुन्छ। पूर्णिमासम्म लगाइन्छ यो चाहिँ। फेरि दुर्गा पूजा गरेर यो हँसियाहरू फलामबाट बनेको भाँडाकुँडाहरू यो पूजा गर्नुपर्ने रहेछ। अनि त्यसरी हामीले यो पूजा गरेका थियौँ।
हामीलाई देखाउनुहुन्न के रे?
के गरिछौ यता हेर त, फुलकुमारी यहाँ हेर त, के गरिछौ भन त, के गर्न लागेछौ तिमीले? फुल टिप्न?
होइन बाबु।
ए बामरी हो यो, कसले भन्थ्यो बामरी हो भन्दा फुल हो यो त। के भयो कि अया अया भन्दै ल खै देखाउ त मलाई, देखाउ त, यहाँ देखाउ त, देखाउ त नानु ल, के हो रे यो भन त? बामरी? कसले टिप्न लगाइदिएको तिमीलाई? कसले? नाकको के हो नि यो? सुन, तिम्रो नाम के हो?
सन्ध्या।
यिनी को हुन् नि फेरि? के पकाउन लानु भयो त?
मसुरी। बाबु यस्तो गर्नुभएको
माला बनाउनु न।
र
पोहोर मैले ल्याएको भनेर
कति गनेर बनाउनु भएको छ?
बामरी के? गर्ने होइन, बनाइसकेर गर्ने होला।
ए हो,
को धेरै भयो, 14 वटा भन्दा पनि धेरै भयो।
भएन पार्टी कहिले अब।
ल्याउने अरे मामा।
के लिने हो?
गोलभेडा।
के नबसी?
Good morning.
Good morning, good morning. अरू के के जानेको छ? इङ्ग्लिस के के जानेको छ ल भन त।
यति हो।
ए ह्याप्पी दसैँ भन्दा।
Happy Dashain.
Happy Dashain all of you भन्दा।
ह्याप्पी दसैँ के अरे?
भन्न भन् त।
Happy Dashain I love you.
all of you भन्दा। फेरि भन् त, happy Dashain all of you भन् त।
Happy Dashain I love you.
यता हेरेर भन् के।
Happy Dashain I love you. Happy Dashain मेरो बाबा।
छिटै आउनु होला मलाई भेट्न भन।
छिटै आउनु होला मलाई भेट्न।
ल।
खोजेर भएको भिडियो आउँछ।
ठ्याक्कै उस्तै रहन्छ, उस्तै उस्तै त डिजाइन एउटै रहेछ है। खासै यो मनपर्छ मलाई।
यो आइसिएम।
कता हो बस्ने?
यहाँभित्र जुत्ता लाउनु मान्छे त्यहीँ बस्ने।
तर यो नलाएर स्वेटर मात्रै लगाएर नि हुन्थ्यो।
जुत्ता खोलेर आउनु।
भोलि
अहिले ज्याकेट छ के एकछिनलाई कि निकाल्नुहोस् कि एकछिनलाई।
सन्डे मैले पनि लगाइदिएन।
ज्याकेट
म
यो त
आइछन् भने त्यही बस्ने भने लगाइदिने होला।
अहिले आउँछु म त।
दाजु मेरो चस्मा पनि तेरै ब्यागमा थियो।
अहिले भन्थ्यो आउन अहिले भर्खर आइज भने।
दाजु मेरो चस्मा पनि तेरै ब्यागमा थियो के अरे?
नउठाउनुहोस् के।
के यताबाट माटो पर्छ र हो कि यस्तो गराएको त यताबाट यो माटो पर्छ र हेर्नुहोस्, केही फरक परेन, केही फरक परेन भयो।
केही हुन्न। उल्टो छ कि
यो माटो पर्छ र मात्रै हो कि हामीले त्यो लेखेको पहिले लेख्नलाई।
मेरो चस्मा बच्चा के चस्मा कि टोपी
जुत्ता खोले।
अचारको भाँडो लिउ।
हजुर पनि मेरो जस्तै रहेछ।
यो आँखा
खै त मम्मी कहाँ?
के अरे बाबु
मने जहिले हुन्छ नि आशीर्वाद।
आशीर्वाद आइसक्यो त्यसको।
अब अहिले गएर लिएर दुईजनाले लाउने हो कि भन्ने मेसो थियो। अब त्यो केही कुरो भयो एउटा अब
भएन।
गाँठो आइसक्यो।
बाँचेर
मैले खाएको त गजब
भेट भयो, त्यही छ खुसी हामीलाई त के गर्नु।
अलिक टाढाबाट खिचेको छैन, तिम्रो नाक खिचेको के आएर।
सधैँ एकनाथ हुन
अनि सबै खिचेछु।
अहिले खाम्ला क्या
लाउने हो किन नलाउने, सबै लाउने
यो खास मैले यो टिक लाउँदै ला भनेर दिनालाई बनाएको।
टोपी। अब बिहेमा टोपी लगाएर घुम्नु ल, बिहेमा लाउला नि। ल
भयो हल्ला गर्छु हल्ला गर्छु अहिले पनि।
ए मनमनी आशी।
एकछिन पखा छुटे
उठा भए हुन्थ्यो कुरो
एकछिन त बस बस उहाँ बस, उहाँ आफ्नो ठाउँमा बस।
ल अब कस्तरी कस्तरी।
अर्को वर्ष
के गर्नु त अब आफूले गरेर हुने भए हुँदो, अर्का हातको कुरो अब भएन के भन्ने, कसलाई के भन्ने।
मैले त सेन मामाले दिनुहुन्छ।
सानो भन्ने त टन्न पर बस्छन्, माइलाले हेर्छ क्या
ओहो
यस्तो सिधा छ कि त्यहाँ थपक्क बसी छैन भन्छ। हामीले बिरामी भयो भने
तिमी बाबा त्यहाँ कसले हुनुहुन्छ?
हो र पवन, त्यस्तो भन्छु तिमीले।
आउनुहोस् बुर्तिबाङ, हामी औषधि गरेर पठाउँछौँ भन्छ। त्यस भन्नुला है। उसको सालालाई खबर पठाइसकेको छ होला, म आउँदैछु है साला हो।
को हो? हो र, तेरो साला पनि छन्?
मेरो दुईवटा साला साली कुरा गर्नुपर्छ।
आऊ यता तिमी पनि। तिम्रो को को छन् नि फेरि?
आफूलाई गाउँ
तिम्रो साला छन् छैनन्?
छैन।
छैनन् त फुलकुमारी फेरि
गरोस्। टिकट सबैले बाउ भन्ने मेरो बाउ भन्थ्यो किन होला यहाँ त्यस्तो बाउ भन्ने। लाउरे त अब लाउरे त हुने होइन र अब त्यही तिमी नि तिमीलाई पनि भन्छु, तिमी पनि प्रिन्सिपल बन्ने है,
प्रिन्सिपल बनेर टिचर गरेर सबैले पढाउने है, सबैले पढाउने मान्छे नि।
टिचर गर, सबैलाई पढाउने
तिम्रो ड्याडी पहिला टिचर थिए, त्यस्तै टिचर बन्ने है।
मास्टर, सबैभन्दा ठुलो मास्टर हुने कि। ल
बोल्यो फेरि मेरो पालो नि।
बहिनी पालो।
ढोका खुट्टीमा ढोका, एउटा खुट्टीमा ढोका, ढोका त ल ढोका ल।
ल ल यहाँ हेर त।
हजुर आमालाई पनि ल, आमालाई पनि ढोका।
Happy Dashain.
Happy Dashain.
Happy Dashain.
ल दुई भाइ हो ल, happy Dashain all of you भन त।
Happy Dashain. Happy Dashain I love you.
अँ ल
हिँडिहाल्छ। यता हेर न सानो।
अलि सबै सुनाउँदै मोबाइल नम्बर भनेको
फेरि ल तिम्रो मम्मीको नम्बर कति हो नानु?
ल अब
के अरे दाजु?
स्कुल जाँदाखेरि रोटी जाने गराउने छोरो।
अँ स्कुलमा जाँदा हाँसेर जाने है अबदेखि।
अब सँगै
कहिले खुल्छ नि स्कुल जाने बेला त खुल्छ नि यिनको। पवनी तिमी पनि हजुरबाको पछि जाऊ जाऊ, अलि उता जाऊ तिमी पनि।
रातो राति
हिजो आधा दिन मात्रै बस्न आएको, धेरै दिन बस्न आएको र म।
हो र दिया।
आत्तिएर भयो र।
साल पनि यस्तै गरेर रमाएर रमाएर दसैँ मान्न पाइयोस्।
छैन छैन।
नातिनी अब ठुलै भइसकेपछि अब मम्मीलाई साथ दिने हो।
खै चस्मा कहाँ छ र? ल्याउ सानी।
साइलाले भनेको कुरामा
अहिले पाउनु त।
सन्ध्या
ए हजुर दाजु
काल
कस्तो बोल्ने।
टिको लासी खिचौँला कि अहिले मोबाइल फुल होला, स्पेस नहोला, के होला।
खै मम्मी
टिको लाएर हात झिक्ने बित्तिकै घर घर सबै
ए ल ल तिमीहरू पनि ल स्याहार दिदीलाई यस्तो गर है।
साली साली भेट्नु जाने पो लाग्छ।
हो
आउँदैन भोलि जाने नि।
आजै होला नि होइन? भोलि जानु हुने कि आज हो?
रातो लाउन।
तिमी
मलाई कुन जानको लागि रमाउँछु।
ल
तिमी धेरै देखिने ठाउँमा नि आत्तिनु भयो।
पवन त उता जानु फोटो खिच्ने ठाउँमा। तिमीले कल्ल पैसा फोटो खिच्छ र।
त
नानीले मन पर्ने। ल ल
यो त
यो
के रा भन लाउनु भन ड्याडीलाई देऊ न। देऊ सानो ड्याडीलाई उता हेर।
बङ्गार सुरु गर न।
टिकटकको मान्छेलाई ब्लक गर्ने कसरी हो भाइ?
अनफलो गर्ने
अच्छा मामा,
कान्छा मामा
कान्छा मामा
अङ्कल, कान्छा अङ्कल, सानो अङ्कल,
यो हात देखिछस्
बाबु ल अब यो यहाँ छुने चाहिँ होइन है, सन्ध्यालाई चापी लगाएर राख्नु है।
मन चाहेको मान्छे पुगोस्।
लाता लगिदिन्छ कि त्यसलाई त ढुन्डा पनि भोक लाग्यो।
ज्यू केली
देऊ देऊ छोरी बोकेर हेर त,
के खाएको त तिमीले?
केरा
अहिले मामा घर जाने हो?
हजुर
मैले झिकेर खाएँ, खाने हो भनेर सोधेँ, ल खाऊ नि त भने यिनीहरूले सबै निकाल्नु।
बाँडा बाँडा र लिएर लाग्दै के
पेट गया। सित भेट्न जान्छु, म सालाहरूसित भेट्न
के अरे के अरे
पोहोर मकैको बिरुवा हालिदिन आएको सालीलाई पनि भेटेनस्?
जान्छु।
कतिवटा साला खान्?
आछिन् त साली।
दुईवटा।
दुईवटा साला खान्। ल
त्यो त
केही फरक। कपाल नफाल्नुहोस् है, त्यो पछि नफाल्नुहोस्, कपाल नफाल्नु।
कपाल नफाल्ने उता पछि पछि।
है ओहै
ए बहिनी नलिन
ए ओहै
यस्तो रहर रहेछ, यस्तो यहाँ आएर बोलिनु बस्ने है
तिमीलाई गएको साथीलाई।
है।
चोकर तिम्रो त होइन
हामीलाई टिका लगाइदियो पुस्नु आमा माइजू।
टिको लाउनु। अँ
भिडियो गरेर भन् बल्ल भिडियो बनाएर।
ल
त्यो अब अर्को वर्ष नि यस्तै गरेर रमाएर दसैँ मान्न पाइयोस् भन्ने हो। यो बर्खा पनि अब काटुस
भोरे
ए भोलि टिका लगाउँछु।
बाँचिरहनु, आयो लाभ होस्, मन चाहेको मान्छेलाई पुरो पुगोस्।
के खाने?
जसरी
सरकारी जागिर खानु भन्नु।
जसरी तिमीहरूले रहर गरेर पढेको छौ, त्यो पढाइलाई अब पत्ता लगानी गर्ने हो, कहाँ हो, के हो गर्ने हो। अब हामी तिमीहरूको आशा गरेर
बाबु
तताउनु पर्छ यार।
तिमीहरूको आशा गर्ने अब दिन आयो हाम्रो।
ओ भाउजू
पुरा भयो। अनि मलाई आयो।
ल सानो आऊ टिकी लगाउनु
ल
लौटिया टाउटो
खै म बनाएर
ओ फिल्ममा आइज त, ओ फिल्ममा आइज।
कति सबैले लाउँछन् त्यो अब लगाइदिन्छन् भन्छन् थाल पालो मिचिहाल्यो।
अँ के पालो मिचिहाल्यो होइन त, पालो मिच्चो लास्टा
कपालले मैले गाल्ला पनि ठोक्छु।
हे नातिनी बलियो पनि भए, बलियो पनि भए, निरोगी
अहिले खान्ची निनले भयो धेरै राइन होइन, त्यति लगाइदियो भयो भयो सक्यो।
यता आएर गराइदिनु
भए,
बाइकमा
नभए
अब बेटो कुशल छोरो
अँ
बिचमा लगाइदिनु कि लगाइदिनु?
मेरो नानीलाई नातिनीलाई मानेर
यसले यता उठ्यो फुलु, तिमी यता आउट नानु,
एक छाता पनि बस्नु यहाँ त।
अलि यता पालो मिच्चो होइन। बेसरी आसी हाल्नुहोस् त दिदीलाई, अलि सन्चो हुने गरेर।
रोग बेसाल छाडी
बिरामी भएँ भन्ने रहर
के जहिले फोन गर्दाखेरि बिरामी भयो भन्ने छोरोस् होइन हाम्रो दिदीलाई।
चुप्प लाएर बस त।
बिरामी
के रे सन्ध्या, हिम्मत हार्न हुन्न।
दिलालाई त्यहाँ आएर अहिले फेरि
कसले
यो एउटा आन्तरिक कुरो हो।
हल्ला नगर बाबु। के भयो यसलाई?
के हो
किनभने त्यस्तै हो भाइ मलाई।
के कुराहरू त्यस्तो?
सन्ध्या आयो हिम्मत नहार सन्ध्या अन्त बाइक नचलाइ साइला भनेर हिम्मत नहार्नुहोस् मामा।
बिरामी भएर
साइकल गोरे भन्ने
गएर आछ यहाँबाट हिँड्न लाग्छ, मैले फोन गरेर भन्छु अब मेरो नाति मैले फकाएर फकिन्छु।
अँ त नि।
हेर्नु, हाम्रो टिका लाउने स्टाइल त हरिप दामी छ।
निधार छोक्काइ हो बहिनीसित।
यस्तो गर्ने।
कमान्डरको छोरी।
कमान्डरको छोरी।
सरी भन, सरी भन।
सरी।
पढ्नु, धेरै राम्रोसँग पढ्नु है। हस् भन, हस् भन। ल तिमीले पनि
है त्यो बाख्रा उगाएर है।
पढ्नु, मम्मीलाई धेरै नसताउनु, पेट दुखो मात्रै धेरै नभन्नु। तिमीले यहाँ आएर कहिले काहीँ अब धेरै बस्ने, यहाँ धेरै मामालाई धेरै काम नगर्नु।
आजको पावर फेरि कौन हो आज?
हस् भन ल। तिमी अब
त्यो बिग्रेको रोटी आजको होला।
एकदम राम्रो पढाइमा ध्यान गर्नु है। अरू कुराहरू त्यस्तै हो, राम्रोसँग पढ्नु, नाच्नु मात्रै होइन, बुझ्यौ नि?
ल यसले खिच न भाइ।
गर्ने होइन, नाच्ने पनि हो तर लिमिटमा। ल आऊ तिमी पनि। ल ल हाम्रो पवन त अब
तिमीलाई ल्याइदिन्छु म टिका। आइज
मैले त
आइज त साना, किन त्यस्तो गर्छ?
होइन, टोइलेट गएको त्यो।
यहाँ बस आइज गोरी बाटो।
आऊ पावा नि मसँग आऊ।
आउनुहोस् त।
आऊ मसँग।
त्यसो भए म त खान्न। मलाई त मिठै हुन्न।
के?
पेट अघि मैले केरा खाएको।
धेरै हुन्छ कि आमा?
सालाहरूलाई देखाउने होइन र।
होस् त हजुर, मलाई त।
यहाँ बस, एकछिन बस।
असारले असारले।
मेरो भाइ पनि धिमे पऱ्यो।
धिमे त म त यहाँ पुरै यहाँ पास छ। भित्र कि सोचिन लाग्यो।
अलिकति दिनुहोस् त। ल भयो। तिमीहरूको जे जे भनौ उयो गरिदिएपछि खुसी हुन्छ हो केटी ल।
अब जित्छन् भन्छु जित्छन् कि मान्छे।
अनि होइन ल ल ल अङ्कलले।
लुचोसम्म राखिदिन्छु। उठ।
अब त के भनौँ र, अब मेरो भाइसित अब धेरै सालपछि भेट भयो, म यसै खुसी छु होइन।
हजुर।
अब ठुलो मान्छे बन्नु मेरो भाइ होइन, घर आछस्। अब म हुँदै मेरो भाइले अब शुभ कार्य गर्न पाऊँ। ल भान्जीले पनि सुन्नु भएछ। अनि दाइहरू हुँदै यस्तो गर्न पाऊँ भने तेरो पनि मन होस् है। जता गए पनि दाइहरूले सम्झिने, यसो मेरो दाइहरू छन् भनेर भाइहरूले। खै जमरा है।
खै जमरा जन। हजुर के?
गाली गरेर मलाई भएन, हुन्छ हुन्छ भन्ने भयो।
लाइट हो।
अघि कस्तो राम्रो लगाइदिने रहेछ है।
हजुर एउटा।
खान खाइको भन्छ।
पेटलाई थाहा हुन्छ सर के भयो त।
बोल्नु खाम फेरि यस्तै भयो नि।
त्यसो गरेर हो क्या? टोकको हामीले ठ्याक्कै गर्दा पनि टेन्सनै नगर। दुई भाइले कुरा
मलाई चिज पनि खान जस्तो लाग्यो। केटालाई पकाइदेऊ पठाइ एउटा गिलास।
ए मोबाइलको फ्ल्यास पनि बलेरहेछ।
यो बाहिर सामान बोक्नेमा उ गरेर भयो नि सय ठाउँ रोक्छ।
त्यही त गरेँ, ठ्याक्कै साइलाको ठ्याक्कै सियो धान जस्तो छ साइलाले। हरि मिल्ने रहेछ कि फेरि। अस्ति अघि चाउचाउको बारेमा डिस्कस भयो यिनीहरूको, चाउचाउको बारेमा डिस्कस गरे यिनीहरूले।
दिदी
नमस्कार।
ड्याड।
नमस्कार।
अङ्कल।
हेलो भन्न के हो?
अङ्कल।
पिरो भएर।
दिदी।
दिदी यहाँ चाहिँ हजुरआमा, यहाँ आमा, ए यहाँ बाबा, यहाँ हजुरबा, मम्मी।
हिँड्ने मान्छे कहाँ जाने? जाँडो कता भने कता?
Hello uncle.
बाँसको जराबाट तल गाएको तल पाइन्छ ठाउँमा गएर काटेर
होइन कि यसरी हुन्छ, त्यसको केही भ्यालु नै हुन्न कि यसलाई।
रात पारिस लिउन आऊ भनिन्थ्यो। ए लिउन आऊ न।
के हो र छैन, त्यही बाँच्न पर्यो के। के भन्छ छोरी मान्छे नभए पनि।
साला आठो यार होइन, छेउमा सुतेको सँगीलाई छोडेर उतना उतना धोरपातन त्यो बुबाङ ठाउँमा गएर बिहा गरेर आएर एउटा भाले काटेर खाएर तन्न परेर फुर्र उजेलो यहाँ आएर सुत्दाखेरि छेउको सँगी थाहा भएको थिएन नि त्यो।
बुझ्दै जानुहोस् कि केही फरक पर्ने। किन भन्नु भएन र भिडियो अनै नगरेर यस गरेर
अहिलेसम्म भिडियो नभएको रहेछ।
भोके भयो, उ गएर हात ढोगे हुन्छ कि?
छोरीको खाएको छैन, अब नातिनी खान्छ।
राम्रो मान्छे हेरेर पाल्ने लायक।
भोके हामी जोड्दैनौँ, तिमीहरूकै जे जे दिएछौँ त्यति।
त्यसले पिर पऱ्यो भाइले।
मेरो छैन त होइन दाजु, के गर्नु त?
उता भने चाहिँ गरौँ मलाई
मान्छेको आर खर्च
हेपे होइन, मलाई गाली नगर्नु होला।
मलाई त्यही राम्रो छ।
अघि नै हो मैले त।
शान्ति होस् तिम्रो काम।
बाबुआमाको काम यही हो, बाँचिरह सबभन्दा ठुलो। मेरो आशीर्वाद सुनाऊ के।
सुन्नुहोस् कि ल। ल सुनौँ ल सबैले।
सबभन्दा ठुलो एउटा माइतीको छोरीले कान्छा बाटो हरायो, एउटा बाटो हरायो कि माइती छोरीले।
त्यो त भिडियो
माइती मेरो कल्पना यहाँ पुरै खोरी फाँरे छे। मेरो माइती छोरी यहाँ खोरी फाँरे छे। एउटा माइती छोरीले खोरी फाँरे, तैँले पनि माइती छोरी खोरी फाँरे छ्याङ छ्याङ पारे छे।
पुरानो बारीतिर।
तैँले पनि एउटा माइती छोरीले त राम्रो हुन्छ। जता मेसो उतै हो भने मात्र।
बाबुआमाको जाने बाटो होला होइन दाइ?
कहाँको?
हामी आते जाते रहिराख्ला भन्छु कि।
तिनी सानाले पनि भन्छ हाम्रो बाटै हरायो भनेर। त्यो हो एउटा माइती छोरीले उनले छोरी छोड्छन्, तैँले छोरी।
छोराले जसले ल्याउँछ उही माइती भयो, के गर्नु भयो त? मिलाम मिलाम, अब त्यो मिल्ने नै हो। मिले जस्तो राम्रो केही छैन। सबभन्दा मिले नै हुन्थ्यो क्या, त्यो मिल्ने कुरो नमिल्ने भयो।
चिया हो कि पानी हो यो? दिदी, चिया हो कि पानी हो यो?
टिको भन्दा धेरै आसी हाल्नुहोस् कि
नुने पानी हो।
तिम्रो पवित्र दिन आओस्, हामीले भने जस्तो होस्, गर्दछ शान्ति होस् तिम्रो। बुहारी हामीलाई मोय गर्ने ल्याइदे।
गरे गरे।
भर्खरै हिँडिहाल्ने हो।
यसपालि
लोकन्ती फेरि को हो नि? कोपिला।
दाइ भाइ भेट।
फेरि म काँडामा सारी हालेर जाने होला।
उही त हो।
दिदी बिहा पनि गरिदिनै पर्यो।
र आयो कि मान्छे त्यहाँबाट एउटा पत्रकार गएछ त्यहाँ नेपालबाट।
धेरै चाहिँ छैन। अब
त्यहाँबाट अब हेरे नेपाली छ भनेर नेपाली कुरा गर्छ।
दिदीको त मागान गरिदिने मैले।
अघि होला जस्तो मेरो अघि होला।
कहाँ हो नेपाल घर भन्दाखेरि झापा भनौँ, झापा मात्रै भनौँ के।
तिम्रो अघि गर, दिदीको मागान गरिदिने हो।
अनि त्यहाँबाट
यज्ञमा राखेर दिदीलाई पनि यज्ञमा
तपाईँ बाउको नाउँ के हो भन्दाखेरि
जमरा यही फरक पर्ने, यही राख्नुहोस् भयो यति।
राखेर।
बाउको नाउँ मैले बिहा गरेको छु भन्दा
अब उही फेरि बाँकी कुरा अब उही बिहामा गरौँ ल।
उही बिहा गर।
बाँकी कुरा उही डाइरेक्ट उठै
कुरा।
अहिले भर्खर सबै नसक्ने।
अलिकति राख्नुहोस् कि
अब के गर्ने, यस्तो कुरा त छ।
बाँचेर मरेबाट अब त्यति गुन्ठो बाँचेर बाबासित फल गर्ने, दाजुसित फल गरेपछि अब के हुन्छ र?
एक्लै अर्कै छ कि त।
मलाई मान्छे गरौँ।
क्या हो रहा है?
बिरालो जस्तो हामीलाई।
कति राम्रो राम्रो भयो।
खै खै।
केही हेल्प चाहिन्छ र? हेल्प चाहिन्छ, केही सहयोग चाहिन्छ र?
चाहिन्न, लाइट मात्र हालिदिनु हुन्छ।